नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नायिका रेखा थापाको निर्माणमा निर्मित चलचित्र रुद्रप्रियामा समावेश गीत चिर बिर चिर बिर चादरी बोल रहेको गीत आजबाट युट्युबमा सार्वजनिक भएको छ। चलचित्र कसले चोर्यो मेरो मनपछि नायिका रेखा र नायक आर्यनलाई 8 वर्षपछि सँगै देखिन लागेको कारण पनि अहिले यो चलचित्रले सिने नगरीमा चर्चा कमाइरहेको छ। कार्तिक 2 गते लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आउने सुदीप भूपाल सिंहको निर्देशनमा तयार भएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा अहिलेका चर्चित सङ्गीतकार राजनराज शिवाकोटीको सङ्गीत रहेको छ भने स्वर पनि सङ्गीतकार स्वयं शिवाकोटीको रहेको छ। उनलाई फिमेल भोकलमा गायिका मेलिना राईले साथ दिएकी छिन्। सरस्वती थापा र आर्यन फिल्म्सको ब्यानरमा निर्माण बनेको यस चलचित्रमा एमके पौडेल कार्यकारी निर्माताको रूपमा रहेका छन्। चलचित्रमा सञ्जय लामाको छायाङ्कन, सुरेश अधिकारी, अर्जुन पोखरेल र राजनराज शिवाकोटीको सङ्गीत रहेको छ।
बुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। बुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ, मेरो माया छ भने रुमाल चिनो देऊ।
मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। हे मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। मेरो माया छ भने औँठी चिनो देऊ, मेरो माया छ भने औँठी चिनो देऊ। अगनीमा कलधारो कलधारोमा लेऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
अहिलेकी सबैभन्दा चर्चित र व्यस्त चलचित्र ड्रिम्सबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई अहिलेकी सम्भावना बोकेकी नायिकाको रूपमा हेरिएको छ। चलचित्र ड्रिम्समा साम्राज्ञीले अनमोल केसीको अपोजिटमा अभिनय गरेकी थिइन्। चलचित्र ड्रिम्सका अभिनेता अनमोल आफ्नो नयाँ चलचित्र क्रीको छायाङ्कनमा व्यस्त रहँदा नायिका साम्राज्ञी अभिनीत दुई चलचित्र तिमीसँग र ए मेरो हजुर दुई प्रदर्शनको लागि तयारीमा रहेको छ। पहिलो चलचित्र ड्रिम्सबाटै चर्चा परिचर्चा र सफलताको साथसाथै थुप्रै अवार्डहरू पनि पाउन सफल नायिका साम्राज्ञी अभिनीत दुई चलचित्र मध्ये एक तिमीसँग भाद्र 8 गतेबाट अल नेपाल प्रदर्शनमा आउँदैछ भने अर्को नायिका झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर दुई भाद्र 16 गतेबाट प्रदर्शनमा आउँदैछ। नेपालमा चलिरहेको खुम्बुवान, तमुवान, लिम्बुवान, नेवार राज्य, हिमाली पहाडी, मधेसी नाममा आफूले आफूलाई छुटाउने काम गलत भएको र हामी सबै नेपाली एक हौँ र एक हुनुपर्छ भन्ने सन्देश बोकेको चलचित्र संरक्षण प्रदर्शनीको तयारीमा रहेको छ। श्रावण 27बाट प्रदर्शनमा आउने चलचित्र संरक्षणमा राजनीतिक मुद्दालाई चलचित्रको मुख्य वस्तु बनाएको र चलचित्रले हामी सम्पूर्ण नेपालीलाई एक सकारात्मक पाठ सिकाउने निर्माता प्रदीप कुमार उदयले बताएका छन्। पुणेन्द्र झाको निर्देशनमा तयार भएको चलचित्रमा सौगात मल्ल, निखिल उप्रेती, अशिष्मा नकर्मी, मलिना जोशी, रमेश रञ्जन, निर शाह, रमेश बुढाथोकी, नन्दु श्रीवास्तव, श्वेता शाह लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रलाई प्रदीप कुमार उदय, नरेन्द्र महर्जन, नन्दु श्रीवास्तव, श्वेता शाहको संयुक्त लगानीमा निर्माण गरिएको छ। बलिउडकी चर्चित र सफल अभिनेत्री काजोलले आफ्नो बलिउड नगरीको यात्रा 25 वर्ष पुरा गरेको उपलक्ष्यमा सोसल मिडियामा आफ्नो एक पुरानो तस्बिर सेयर गर्दै आफ्नो प्रशंसकहरू सबैलाई धन्यवाद दिएकी छिन्। वर्ष 1992मा प्रदर्शनमा आएको चलचित्र बेखुदीबाट बलिउडमा प्रवेश गरेकी नायिका काजोलले वर्ष 1993मा प्रदर्शनमा आएको चलचित्र बाजीगरबाट भने सफलता मिलेको थियो। उनै काजोलले सोसल मिडियामा आफ्नो एक तस्बिर सेयर गर्दै लेखेकी छिन्, बितेको 25 वर्ष खुब याद आउँछ, धेरै माया, निकै लामो समयसम्म, साँच्चै म निकै आभारी छु। 1999मा अभिनेता अजय देवगनसँग विवाह गरेकी नायिका काजोल अभिनेत्री तनुजा तथा निर्देशक निर्माता सोमु मुखर्जीकी छोरी हुन् भने एक छोरी न्यासा र एक छोरा युगका आमा हुन्। नायिका काजोल अभिनीत चलचित्र बाजीगर, गुप्त, दुश्मन, ईश, करण अर्जुन, प्यार किया तो डरना क्या, दिलवाले दुल्हनिया ले जाएंगे, कुछ कुछ होता है, कभी खुशी कभी गम, फना, my name is Khan लगायतका चलचित्रहरू अहिले पनि दर्शकहरूको मानसपटलमा छाप छोड्न सफल रहेको छ। नायिका काजोलले पछिल्लो पटक अभिनय गरेको रोहित शेट्टीको चलचित्र दिलवालेमा देखिएकी थिइन् भने उनको नयाँ चलचित्र VIP 2 मा तेलुगु सुपरस्टार धनुषसँग काम गरेकी छिन्। बाहुबली नायक अभिनेता प्रभासले बलिउड अभिनेत्री श्रद्धा कपुरसँग रोमान्स गर्ने भएका छन्। चलचित्र बाहुबलीको सफलतापछि अभिनेता प्रभासको स्टारडम यतिबेला चुलिएको छ भने बलिउडमा उनको अपकमिङ चलचित्रलाई लिएर निकै चर्चा हुने गरेको छ। बलिउडमा उनको यति धेरै चर्चा हुनुको मुख्य कारण अभिनेता स्वयं प्रभास नभएर उक्त चलचित्रकी अभिनेत्री रहेकी छिन्। अब बन्न लागेको उक्त चलचित्रमा पहिले बाहुबलीकै अभिनेत्री अनुष्का शेट्टीलाई लिने कुरा भएकोमा तर अनुष्काको मोटोपनले गर्दा उनलाई सो चलचित्रबाट निकालिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। निर्माण पक्षले अनुष्कालाई मोटोपन घटाउन गरेको आग्रहलाई अनुष्काले व्यवस्था गरेपछि उनलाई निकालिएको समाचारमा उल्लेख गरिएको छ। पछिल्लो समय आएको समाचारका अनुसार अब अनुष्काको ठाउँमा बलिउडकी नायिका श्रद्धाले अभिनेता प्रभाससँग अभिनय गर्ने भएकी छिन्। श्रद्धाले यस चलचित्रमा प्रभाससँग रोमान्स गर्ने कुराले अहिले भारतीय सञ्चार माध्यमहरूमा निकै चर्चा पाएको छ। उक्त चलचित्रलाई निर्देशक सुधीर सरकारले निर्देशन गर्दैछन् भने चलचित्रलाई हिन्दी, तेलुगु र तामिल तीन भाषामा प्रदर्शन गरिने पनि बताइएको छ।